नमस्कार, आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगीको तपाईलाई स्वागत छ। श्रोतागण, हरेक हप्ताको शुक्रबार राति 8:30 मा प्रसारण हुँदै आइरहेको कार्यक्रममा निरन्तर रूपमा कथाकार विनोद खड्काद्वारा रचित कथा खै जवाफ शीर्षक नामक कथालाई वाचन गर्दै आइरहेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा भाग 20 सम्म ल्याएर रोकेको थिएँ र आजको यस श्रृङ्खलामा भाग 21लाई प्रस्तुत गर्ने जमर्को गरेको छु। श्रोतागण, योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका अरू साहित्यिक रचनाहरूलाई पनि सुन्न सक्नुहुनेछ र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि जनाइदिनुहोला। अब वाचन सुरु हुन्छ। निलम, तेरो त आँसु पुछ्ने र बुढेसकालको सहारा त रहेछ त। कमल, म पनि घर न घाटको भएँ। सन्देलको आश लाग्न छोड्यो। अब त मान्छेले इच्छाएको चिज कहिले पनि पुग्दैन। देविका, बाउले नलगाएको गुण बटुवा दाइले लगाउनु भयो। दाइको ऋण यो जुनी तिर्न सकिएला जस्तो छैन। निलम, हामी तिनैजना अभागी रहेछौँ। तिनैजनाको सिन्दुर पनि पुछियो। लेखान्तरै यस्तो रहेछ। देविका, जस्तो भए पनि मन बुझाउनै पर्ने। यहाँ बटुवा दाइले मेरो निम्ति खानालाई खेती गर्नुभयो। बच्चालाई दुध चाहिन्छ भनेर गाई पाल्नुभयो। खुराकी पुग्दैन भनेर मासु र अन्डाको लागि कुखुरा पाल्नुभयो। मेरा बच्चाको निम्ति दाइले धेरै दुःख पाउनु भएको छ। तिमीहरू भोकै छौ, म खाना बनाउँछु। ल हिँड, तँलाई हामी पनि सघाउँछौँ। देविकाले खाना पकाएर खुवाइन्। देविकाले आफूलाई कति धेरै परिवर्तन गरेछिन्। घरमा हुँदा खाएको थाल पनि माझ्न नजान्ने देविका आज हरेक काममा पोख्त भएछिन्। समयअनुसार उनले त्यस ठाउँको रहनसहन अनुसार उनले आफूलाई पनि हरेक कुरामा पोख्त बनिन्। उनले मिठो खानाको तारिफ पनि गरे। कमल र निलम 2-4 महिना यसै गाउँमा बस्ने रे। बटुवा दाईलाई हात खाली नै हुँदो रहेनछ। देविकाको दुवै छोराले बटुवा दाईलाई मामा भनी बोलाउँदो रहेछन्। बटुवा दाईले हदै माया गरेर राख्नु भएको रहेछ। देविकाको छोरालाई मामा भनेपछि साह्रै रतिदा रहेछन्। भान्जाहरू यी दुई बटुवा दाईको अघि पछि लागेर हिँड्छन्। साथी साथी हाँसखेल रमाइलो भयो। देविकाले भनिन्, म जहाँ गए पनि तिमीहरू पनि आउने, कस्तो साइत रहेछ। सम्झिने हो भने यी अत्यन्तै मिल्ने साथी तिनैजनाको बनावटी हाँसो मात्र हो। यो दुनियाँको अगाडि मनको दुःख लुकाएकै छन्। कमल निलम दुवैलाई घरबार जोड्ने आफन्तहरूले निकै जोड गरे, तर यिनी दुवैको मनले भने मानेन। धेरै त बाबु र आमा नै कराए, बरु एक्लो जीवन नै सहज लाग्यो। दुई बालक दौडेर भोकले आउँछन्। देविकाले कचौराको दुध सेलाउन हालिदिएको हुन्छ। दुवै दाजुभाइले सन्कै तनक्क पिए पछि मामा कि आमा भन्छन्। बटुवा दाईको शिरको टोपी फ्याँकिदिन्छन्। घुर्र घुर्र दौडिन्छन्। मामा गाली गर्दै खाई मात लागेका भनी टोपी टिपेर मिलाउँदै फतफत गर्दै भित्रबाट कोदालो निकाल्दै छन्। बटुवा दाई नानीहरूलाई यो झोपडीको खाना मिठो भएन होला। निलम दाई मिठै छ। कमल मजाले मिठो गरी खाइयो। मेरो बहिनी देविकालाई हरेक कुरो मनपर्छ। आजको दिनसम्म मिठो नमिठो भनेकी छैन। यो घरमा फर्केर पनि आउँदिन भनेर हिँडेको थिएँ। परिबन्धनले म जन्मेको थलोमा गएँ। पुनर्जन्ममा हामी बीच दाजु बहिनीकै सम्बन्ध रहेछ। यस गाउँमा पनि बहिनीलाई सबैले मान्दछन्। हरेकको दुःख सुखमा साथ दिन्छन्। सबैले यहाँ काली बहिनी भनेर चिन्दछन्। कमल दाई, हजुरले बिहे गर्नु भएन? बटुवा दाई हाँस्दै, दुई परिवार थिए। निष्ठुरी दैवले सदरमुकाम गएको बेलामा ठुलो हावरी र साथमा चट्याङले लग्यो। निलम मुन्ट हल्लाउँदै, बाँच्नै चाहिने सँगै जान सक्ने रहेछन्। मनभरि दुःख सम्झिँदै पर्नै थिएन नि। बटुवा दाई, ल नानी, म एकछिन बारीको काम छ अघि भनी लागे है। हस् दाई भनी कमल र निलम हुन्छ भन्छन्। देविका बटुवा दाई नभएको भए आज म यो अवस्थामा हुने थिएन होला। यो ठाउँमा आएर पनि मन बुझाएर बस्न पाएँ। बटुवा दाईलाई मलाई घाँस बाँस र कपास यी तिनै चिज जुटाइदिनु भयो। यो सुब्बाको नासो हुर्काइदिनु भयो। कमल, तँलाई त बाँच्ने आधार भयो नि, बुढेसकालको टेक्ने लौरो हो। एउटा भाँची अर्को छ।
निलम, तँलाई त दिन रात काट्न धेरै सजिलो छ नि। देविका, भोलि बाबुको परिचय माग्लान्। छोराहरू बुझ्ने भएपछि म कसलाई बाबु देखाउने चिन्ताको दिन म रुने दिन आउँदैछ। निलम सम्झाउँदै, त्यति गहिरो रूपमा नसोच, तेरो कुरो एकदमै सही छ देविका। कमल, सबै कुरा समय अनुसार भएरै आउँछ। देविकाले भनिन्, अब जस्तो पर्छ उस्तै टर्छ। हरेक दुख र सुखको सबै सामना त गर्यौँ, अब त पिर लाग्न पनि छोडिसक्यो। यी दुईलाई हुर्काइदिन्छु, गरेर त खालान् नि। निलम, पखेटा लागेको चरीले आफै उड्न सिक्छ। यत्रो दुनियाँ छ, एउटा न एउटा इलाम त गर्लान् नि। कमल, खै बुहारी लिएर त पछि उतै नजिक हुन्छन् नि। देविका, दुनियाँ र घर घरको कहानी सुनियो र देखियो पनि। कति बाबु आमा त धार्मिक स्थल र वृद्ध आश्रममा पनि छन्। आँसु पुछी दिने हातहरू त देखिएन। अनि समाजको अगाडि छाती फुलाउँदै बाबु आमालाई मैले हेरेको छु भन्ने गरेको पाइन्छ। कति सजिलै लाज नमानिकन भन्छन्। उहाँहरूको पेन्सन र वृद्ध भत्तासम्म घर खर्चमा छोरा र बुहारीले नै चलाउँछन्। ती बुढा र बुढीले दान धर्म गर्ने इच्छा हुँदाहुँदै पनि त्यो इच्छा पुरा हुन सक्दैन। हिजो आज कसरी दिन बिताइछेस्? देवीका कुरो प्रसङ्गबाट अन्तै मोडिन्छ। बिहान उठेर दैलो कसेर गरेर पूजा गर्दछु अनि दाईलाई तातो पानी र चिया दिन्छु। बच्चाहरूलाई दुध तताएर खुवाउँछु। बाहिरको काम बटुवा दाईले हेर्नुहुन्छ। म यसो भान्सा र दुई भुराहरूलाई कापी र कलम समाउन लगाउँछु। फुर्सदमा रामायण र महाभारत अन्य कथा उपन्यास यसो पढ्छु। देविका, अनि तिमी दुई नि? निलम, कामको सिलसिलामा यही नौलो ठाउँमा पुगिन्छ। यसो मनमा कुरा खेल्न पाउँदैन। जे होस् समय बिताउन सजिलो भएको छ। कमल, यसो गाउँमा 6 महिनाको लागि आएको हामी। देविका, कहाँ बस्ने व्यवस्था मिलाएको छ त? निलम, खै कहाँ हुन्छ, डेरा खोज्नु पर्ला। बटुवा दाइले सुन्दछन्। नानीहरू, हुन्छ भने मेरै बहिनीसँग बस्नु होला। कमल दाई, हामी अन्तै बस्नुपर्छ, यहाँ सम्भव नहोला कि? बटुवा दाई, दाजु सम्झे हुन्छ नत्र हुँदैन। निलम दाई, हामी हेर्छौँ नि। फेरि दुई बच्चाहरू झगडा गर्दछन्। रुँदै एकअर्कालाई आरोपप्रति आरोप लगाउँछन्। निलम काटीकुटी दुवैको अनुहार सुब्बा साहेबको छ। प्याच्च बोलिन्, जेठो छोरो आमाको सुब्बा भन्नु न। फेरि कान्छो छोरो पनि सुब्बा भनेर उठेर जान्छ। अलि पर पुगेको कान्छो छोरो त्यही शब्द सुनेर को सुब्बा आमा भन्छ। देविका केही पनि होइन भनी भोलि पछि ठुलो भएपछि बुझिन्छ भनेर भन्छन्। दुवै बच्चा दगुरे। कमल निलमलाई गाली गर्दै यसो वरिपरि हेरेर विचार गरी बोल न, निलम सुब्बा साहेबको अनुहारसँग मिल्छ भनेको नि। देविका हाँस्दै सुब्बा साहेबकै रगत त हो नि, यस कुरामा विवाद गर्नु ठिक छैन। कमल, हामी सम्बन्धित मान्छेलाई भेट्नु पर्यो नि। देविका, अब ढिलो भइसक्यो, भोलि गए हुन्न? दुवैजनाको आनाकानी हुन्छ। देविका, तिमीहरूको विचार है, हुन्छ हुन्छ, हामी पनि तेरो घरमा अटाउँछौँ। तीनजना बसेको छ, कुरो टुङ्गिएको छैन। फेरि देविकाले कुरो निकालिन्, फुलको बगैँचामा रमाएको थियौँ, आज आएर वनको बास भएको छ। जिन्दगी त केही पनि रहेनछ। निलम बितेका कुरा सम्झिँदा त गाली लाग्दो छ। हामी जे गर्नु छ आफ्नो लागि गर्नुपर्छ। कमल, बिहेभन्दा अगाडि सपना थियो, दन्त्य कथाको राजकुमारको घोडा चढी शिकार निस्कन्छन्। म कुनै झरनामा स्नान गर्न लागेकी हुन्छु। मलाई दुश्मनले जबरजस्ती गरेर अपहरण गर्न खोज्दछन्। म जङ्गलको बाटो बचाऊ बचाऊ भन्दै भाग्दछु। अनि म चिच्याएको आवाज सुनसान मनभरि फैलन्छ। राजकुमारले मलाई घोडामा हाली उनको प्रेम नगरी सहरमा पुर्याउँछन्। अनि दरबारमा सौतिनी आमाले नजरबन्दमा हामी दुईलाई हालिदिन्छन्। राजकुमारप्रति मेरो कुनै प्रेम त थिएन। बन्द कोठामा थुनिन्छ। राजकुमार भन्छन्, मलाई मुक्त गरे म यो दरबार त्याग्नेछु। मलाई यस दरबारको माहौल ठिक लाग्दैन।
मेरो सौतेलो भाइलाई राजगद्दी दिनेछु। हामी बीच धेरै कुरा हुन्छ, राजकुमारले भने। म नाटकका पात्र हुँ। क्रमिक रूपमा रोल आउँछ अनि अन्त्य हुन्छ। हामी दुईले एक अर्कोको अनुहार देखेको छैन। राजकुमार त वीर पुरुष नै हुन्। राजकुमारलाई प्रेम प्रस्ताव राखे। उनले भने, मेरो भविष्य सुनिश्चित छैन। भोलि यो बन्द कोठाको जेलबाट तिमी मुक्त हुनेछौ। तिमी यो दरबारमा रानी हुनेछौ। मेरो सौतेलो भाइले तिमीलाई मन पराउँछ, उनले फेरि भनिन्। म त हजुर जस्तो साहसी पुरुषसँग जीवन बिताउने हो। राजकुमार, म कुरूप छु, तिम्रो लागि उही ठिक छ। के कुरूपको मन हुँदैन र? के कुरूपले माया गर्न जान्दैन र? यहाँ पाइला पाइलामा काँडा बिछ्याएको छ। तिमी यति सुकुमार मान्छे, किन यो कुरूपलाई बिचैमा? मेरो मनमा हजुर बसिसक्नुभयो। अब दोस्रो व्यक्तिलाई ठाउँ छैन। भान्सेले 3वटा बासी रोटी र घोडालाई पकाएको चना हालेर लिएर आइदिन्छ। प्याज, हरियो खुर्सानी, माटो भाँडोमा पनि भान्से खानुस् है भनेर जान्छ। राजकुमार, खाऊ रोटी, तर कति दिनको बासी हो। अन्नपानीको शरीर बाध्य भएर खाए। बिहान हुन्छ। केही मान्छे आए, ढोका खोली मलाई लगे। लुगा गरगहनाले सिँगारिदिए। मैले एक शर्तमा बिहे गर्न वचन राखेँ। ती धनुवाको व्यक्तिलाई छोडिनु पर्न शर्त राखे। उनीहरूले स्वीकार गरे। राजकुमारलाई लिएर आए। मैले एक नजर हेरेँ। बाउ सन्देलको अनुहार र उनीसँग गएर टाँसिए। सबैले यो केटीले आफ्नो वचन फेरी। मलाई उसलाई तानी मेरो घाँटी थिचे। म बोल्न चल्न सकिनँ। उसलाई कहाँ लगे थाहा छैन। कमल, सपनामा पनि मलाई कति गाह्रो हो। निलम, हेर, सपनाको कुरो विपनामा मिल्दैन। बाँचेर पनि सुख छैन। आँसु झार्दै। देविका, हत्तेरी, फेरि यो रुन थाली कि? दीपिकाको पनि आँसु बरबर झर्छ। बटुवा दाई, के भयो? ए नानी, किन रोएको? कतै हामीबाट गल्ती त भएन? कमल, होइन दाई, न उहाँको लास नै पाइयो न सासै। बटुवा दाई, संसारै पीडै पीडामा छन्, गरी खानुपर्छ। दीपिकापट्टि देखाउँदै, मेरो परिवारको बारेमा सोध, म पनि कसरी बाँचेको छु। त्यो काली लाग्दो रात सम्झिन पनि चाहन्न। दुई बच्चाले फेरि बटुवा दाईले काटेर ल्याएको घाँसको भारी फुकाएर छरिदिन्छन्। देविकाले गाली र दुवैलाई चट्कन हानिन्। बटुवाले उल्टै देविकालाई गाली गरे। देविका दाई, तपाईँले मताउनु भयो, भोलि बानी बिग्रिन्छ। बटुवा दाई, भोलि के हुन्छ त्यतापट्टि सोच्नु हुँदैन। मेरा दुई भान्जा देश नै हाँक्ने हुन्छन् कि भन्दै थिए। कान्छो भान्जाले माटोको गाग्री लट्ठीले हानेर फुटाइदिए। जेठोले बारीमा गएर सबै साग उखेलेर गाईलाई हालिदिन्छ। फेरि देविकाको झापो खान्छन्। जति कुटे पनि ऐया भन्दैन। हैरान नै पार्दछन्। देविका, कमल, निलम दायाँ बायाँ यसो के लागेका थिए। दुवैले निलम र कमलको ब्याग बोकेर बाहिर निस्कन्छन्। निलमको ब्यागबाट जेठो छोराले मुखभरि लिपस्टिक दल्दछ। कान्छो छोराले कमलको ब्यागबाट गाजल मुखैभरि लतपताउँछ। दुवैले ब्याग बोकी बाहिर निस्केर हिँड्न लाग्दछन्। तिनैजनाको आँखा ती बालकपट्टि जान्छ। निलम र कमल पेट मिची मिची हाँस्दछन्। देविकाले फेरि दुवैलाई बजाउँछिन्। यी दुवैजना चुपचाप हुन्छन्। देविकाले फेरि सफा गरिदिन्छन्। देविकाले ज्ञानी बन्नुपर्छ भनी सिकाउँछन्। हुन्छ भन्छन्। भोक लाग्यो भनेर कराउँछन्। भित्र मकै छ, झिकेर खाऊ भनी पठाउँछिन्। मकै छरी हाँडी नै फुटाइदिन्छन्। दाजुभाइ हाँडीको मुसो दलेर कालै भएर बाहिर निस्कन्छन्। फेरि हाँसो चल्छ। निलम जिस्काउँदै भनेको जस्तो छोरा पाइछेस्। देविका हैरान गराउँछन्। यी दुईले बिहानदेखि नसुतुन्जेलसम्म कमल त्यही मिलाउँछे। बच्चाहरू यस्तै हो नि, लड्यो कि बढ्यो भन्छन्, बिस्तारै बुद्धि छेपिँदै जान्छ। मलाई त यी दुईले आँखा झिमिक्क पनि गर्न दिँदैनन्। माथि गाउँतिर गएको कसैको बाख्रा फुकाइदिन्छन्, कसैको गाईको बाछो फुकाइदिन्छन्, कसैको अम्बाको बोट भाँचिदिन्छन्, कसैको धारो खोलिदिन्छन्।
श्रोतागण, आजको श्रृङ्खलामा कथाकार विनोद खड्काद्वारा रचित कथा खै जवाफ शीर्षक नामक कथालाई भाग 21 सम्म ल्याएर रोकेको छु। अर्को श्रृङ्खलामा यस कथाका अन्य भागहरूको साथमा उपस्थिति हुने नै छु। आजको श्रृङ्खलामा यतिन्जेलसम्म रहेर साथ दिनुभयो तपाईँप्रति विशेष आभार प्रकट गर्दै अर्को श्रृङ्खलासम्मका लागि आजको श्रृङ्खलाबाट म प्रस्तोता सागर डाँगी बिदा हुन्छु। नमस्कार, शुभ पल, शुभ क्षण।